मलाई पनि नेपालको माया छ, त्यसैले बोल्न मन लाग्छ। मैले उठाएका कुरामा तपाईहरुको सहमत नहुन पनि सक्छ र तपाईले गाली गर्न पनि सक्नुहुन्छ, तर पुरा भिडियो हेरेपछि मात्रै गाली गर्नुहोला। र मेरो हिजोको भिडियो पछि आएका फोन र बेलुकाको टिकटक मिटिङमा सोधिएका प्रश्नहरूको समेत मैले कुरा गर्नेछु। र यो चाहिँ अहिले सङ्क्रमणकालीन अथवा अन्तरिम सरकार प्रमुख अथवा प्रधानमन्त्रीको भनेर जे नाम दिइन्छ त्यसकै विषयमा रहेर छ। हिजोका क्वेसनहरू पनि मैले जोडेँ र सबभन्दा पहिले एउटा माफी माग्न चाहन्छु। मैले हिजो हतार हतारमा भिडियोमा ब्याकग्राउन्ड हाल्दाखेरि नेपाल आमाको फोटोलाई राखौँ न त भनेर राख्दाखेरि चाहिँ गुगलबाट सर्च गरेको त्यो फोटो चाहिँ पुरानो परेछ अथवा चुच्चे नक्सा भन्ने मैले पनि हतारमा स्ट्रेसमा नयाँ पऱ्यो कि पुरानो पऱ्यो भन्ने ख्याल गरेको छु। त्यसमा मलाई धेरैले सम्झाउनु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। त्यस्तो कुरालाई म फेरि ख्याल गर्नेछु, मेरो अन्यथा कुनै पनि त्यसमा विचार थिएन भन्न चाहेँ। र हिजो मैले संविधान नजाने पनि संविधानमा भएका कुराको कुरा गरेको थिएँ। र अब नयाँ भनौँ न अहिलेको अन्तरिम सरकार प्रमुखमा केही नामहरू आउँदै गर्दाखेरि हिजै थाहा थियो, तर पनि मैले हिजो निकालेको थिइनँ। र हिजो बेलुकाको टिकटक मिट र आज बिहानका केही व्यक्तिहरूसितको कुराकानी छलफलका आधारमा चाहिँ केही भन्न मन लाग्यो। जस्तो सुशीला कार्कीको नाम सबभन्दा अगाडि आएको छ। हुन चाहिँ सुशीला कार्कीको नाम छान्दाखेरि त्यहाँ पनि घुसपैठ भएको हुनसक्छ, किनभने डिस्कर्ड भन्ने जुन एउटा चाहिँ प्लेटफर्म छ त्यहाँबाट चाहिँ भोट गराइएको थियो र त्यसमा चाहिँ जसले जतिवटा लगइन गरेर जे जे पनि राख्न सकिन्छ त्यसको कहीँ रेकर्ड हुँदैन, त्यो गलत साइट अथवा सिस्टम हो भनेर टेक्निकल मान्छेहरूले भन्नुभयो। अब त्यो कुरा चाहिँ मलाई थाहा छैन टेक्निकल नभएकोले गर्दा, तर अहिलेसम्म आएको नाममा उहाँलाई चाहिँ मेरो विचारमा चाहिँ मैले चाहिँ नराम्रो भन्न मिल्दैन, किनभने नेपाल अथवा कुनै पनि देशमा पनि सबै व्यक्ति सबै कुरामा सुपरम्यान अथवा पर्फेक्ट भन्ने हुँदैन। त्यसले गर्दाखेरि उहाँले गरेका भनौँ न गल्तीहरू पनि होलान्, नहुने भन्ने कुरै छैन, छन्, हामीले पनि सुनेका छौँ, जानेका छौँ। तर पनि हामीले जहिले पनि छान्दाखेरि भए मध्येका राम्रा छान्ने हो एक। र अर्को कुरा मलाई लागेको चाहिँ के भने हामीले स्वदेशभन्दा पनि विदेशको प्रभाव, विदेशले हामीमाथि हेर्ने जुन नजर छ त्यसलाई पनि हामीले एउटा चाहिँ हाम्रो स्ट्रेन्थ देखाउनु पर्ने हुन्छ भोलि के हुनसक्छ भनेर। र विदेशमा हामीले जे भने पनि विदेशमा न्यायाधीशहरूको एकदमै राम्रो छवि हुन्छ, त्यहाँमाथि प्रधान न्यायाधीश भनेपछि विश्वले नै मान्छ र भूतपूर्व प्रधान न्यायाधीश भनेपछि उहाँ निष्पक्ष, कानुनको ज्ञाता, संविधानको ज्ञाता हुनुहुन्छ र उहाँले चाहिँ सम्हालेर लान सक्नुहुन्छ भन्ने खालको एउटा पोजिटिभ कुरा आउने भएकोले गर्दाखेरि उहाँलाई पनि समर्थन गरेकोमा मैले नराम्रो मानेको छुइनँ र अहिलेसम्म राम्रै मानेको छु। तर त्यसैमा पनि हिजो उहाँको समर्थन अथवा उहाँलाई भनेर चाहिँ प्रधान सेनापतिकोमा लाँदाखेरि फेरि केही युवाहरूले बाहिर हामी मान्दैनौँ मान्दैनौँ भनेर नारा जुलुस गरेको अवस्थामा तपाईँहरू सल्लाह गरेर प्रतिनिधिलाई पठाउनु, भोलि बिहान आउनु भनेर सेनाले माइकिङ गरेको भन्ने कुरा हामीले बुझेकै हो। र यस्तो अवस्थामा त्यहाँ पनि एकरूपता देखिएन र एकरूपता कहिल्यै देखिँदैन। र यसले गर्दाखेरि अर्को एउटा के क्षति हुनसक्छ भने योबाट ब्याक भयो भने अर्को तिमीहरूले चाहिँ कोही पनि मान्छे ल्याउन सकेनौ र हामीले यस्तो कदम चाल्यौँ भनेर हामी धेरैलाई मन नपर्ने कदम चालिने अवस्था पनि हुनसक्छ। र अर्को कुरा चाहिँ कतिजनाले किन राष्ट्रपतिले राजीनामा नदिएको भनेर हिजो छलफलमा कुरा गर्नुभएको थियो, मैले मेरो कुरा पनि राखेको थिएँ र यहाँ पनि राख्न चाहन्छु। राष्ट्रपतिले कुनै हालतमा राजीनामा दिनु हुँदैन, किनभने संविधान बचाउने भनेको एकजना राष्ट्रपति मात्रै हो अहिलेलाई, र उहाँले बाधा अडचन फुकाउका समेत एउटा चाहिँ पावर प्रयोग गर्न सक्नुहुन्छ। यदि राष्ट्रपतिले राजीनामा गर्नुभयो भने के हुन्छ त भन्दाखेरि एउटा चाहिँ ग्याप क्रिएट हुन्छ, संविधानको पालक कोही हुँदैन र संविधान छैन आजदेखि भनेर अब हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसै हेर्ने हो भने सेनाले शासन हातमा लिएर कति वर्ष गोलीले चलाउनु पर्ने अवस्था पनि आउन सक्छ र त्यो कसैले पनि आओस् भन्ने चाहेको छैन। र अर्को क्षेत्र पनि हुनसक्छ, सेनाले कसैलाई ल्याएर राखेर अनि फेरि जनताले मन नपराउने, दुःख पाउने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि राष्ट्रपतिलाई राजीनामा गराउने भन्दा पनि को व्यक्ति को पार्टीबाट आएको भन्ने कुरा होइन, हाम्रो संविधानको पालकलाई हामीले केही समय अर्को व्यवस्था नहुन्जेलसम्म चाहिँ हामीले राख्नै पर्छ। त्यसपछि संविधान संशोधनका कुराहरू, पुनर्लेखनका कुराहरू जे जे आए त्यो कुराहरू चाहिँ भविष्यले गर्दै डोर्याउँदै नै लानेछ। र अर्को कुरा संविधानको कुरा भनेर कतिजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको रहेछ। तपाईँले अरूलाई पनि सोध्नु होला, मैले बुझेसम्मका मैले राखेका संविधानका कुराहरूमा गलत छैन। अब अर्को कुरा, सुशीला कार्की भूतपूर्व अथवा पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले संविधान नबुझ्ने कुरो आउँदैन, तर पनि उहाँलाई प्रधानमन्त्री हुन संविधानले रोक्छ भनेर अझै पनि म कम जानेको मान्छेले पनि भन्छु र त्यसको लागि चाहिँ उहाँले केही सोच्नु भएको होला जस्तो। अनि अर्को संविधान संसद विघटन गरेपछि त उहाँ प्रधानमन्त्री हुन मिलिहाल्छ नि भन्ने कुरा पनि आयो। संसद विघटन गरेर दुईपल्ट फेरि यो संसद विघटन गर्ने संविधानले सोचेको छैन, यो गर्न मिल्दैन भनेर दुईपल्ट अदालतले उल्ट्याएको कुरा हामीले बिर्सेका छैनौँ र अब पनि त्यो हुँदैन भन्न सकिँदैन। तर एउटै कुरा चाहिँ के मलाई आश लागेको भने, जबकि सुशीला कार्की प्रधानमन्त्री अथवा प्रमुख राष्ट्र प्रमुख हुनुभएपछि मुद्दा पर्यो भने पनि यो चाहिँ त्यो अवस्थाभन्दा जटिल अवस्था भएकोले गर्दाखेरि यसमा विघटन गरेकोलाई अन्यथा गर्न मान्न सकिएन भनेर अदालतबाट फैसला गर्ने गराउने अवस्था पनि आउन सक्छ कि, त्यो त उहाँले सोच्नुभएको होला, नत्र नि उहाँ त्यो लेभलको मान्छेले संविधान मिचेर मलाई प्रमुख बनाए हुन्छ भनेर त पक्कै भन्नु भएन होला र त्यो पनि टाइममै सोचेको सबैले होला भनेर मैले छलफलका रूपमा राख्नलाई पनि यो ल्याएको, डिसिजन सुनाउन भन्दा पनि। र अझै पनि मैले चाहिँ मेरो एउटा एक साइडको यदि सुशीला कार्कीले पनि त्यो मनन गरेर संविधान बचाएरै अहिलेलाई लाने हो, संशोधन नगरुन्जेल, किनभने त्यसैले हाम्रो देश बचाउने हो, संविधान छैन भने जो जहाँ आएर आक्रमण गर्नेदेखि लिएर हाम्रो देश क्याप्चर गर्ने पनि हुनसक्छ भनेर त संविधानविदहरूले पनि भनिरहनु भएकै छ। त्यो लेभलमा त मैले जान्दिनँ, तर त्यो रिस्कबाट बचाउने हो भने अर्को एउटा हिजो मैले भनेको जस्तै के हुनसक्छ भने अहिले भएकै सांसदहरू मध्येबाट सबभन्दा चोखो हामीलाई मन परेको व्यक्ति छानेर सरकार प्रमुख बनाउने र बाँकी जेनजी अथवा जेनजीले मन पराएका आउटसाइडबाट अरूलाई चाहिँ मन्त्री परिषदका सदस्यहरू बनाइयो यदि भने एकजना संसदबाट आएको सांसदले मात्रै लादेर कुनै डिसिजन हुँदैनन् र मन्त्री परिषदले डिसिजन गर्दाखेरि तपाईँ जेनजी हाम्रा सबैका चाहिँ भ्युजहरू अथवा धारणाहरू समेटिएर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने लाग्छ। मैले एउटा यदि त्यस्तो संवैधानिक सङ्कटै हुने अवस्था आयो भने त्यो पनि गर्न सकिने हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। मेरो छोटो पढाइ र अलिकति बुझाइले चाहिँ हिजोमा मैले हिजोकोमा कमेन्ट आएकोले गर्दाखेरि त्यसलाई मैले अझै जोड दिन चाहेँ। तर फेरि पनि हाम्रो एउटा कुरा चाहिँ अझै पनि म दोहोऱ्याइ तेह्राइ, म वित्तीय क्षेत्रको विद्यार्थी भएको कारणले गर्दाखेरि एउटा चाहिँ फेरि दोहोऱ्याइ तेह्राइ के भन्छु भने हामीले देशमै मात्रै गरेर देशैले मात्रै बनाउने जस्तो पहिलेको भनौँ न अब जनयुद्ध भन्दा कसैलाई मन नपर्ला अथवा के होला, जनयुद्ध अथवा पिपुल अनरेस्ट जे भने पनि लामो चल्दाखेरि पनि संरचनाहरू भत्काउँदाखेरि मल्टिनेसनल कम्पनीहरूमा आक्रमण अथवा भत्काउने कामहरू हुँदाखेरि यो विदेशीको इसारामा अथवा भ्रष्टहरूले बनाएका संरचना भत्काएर केही हुँदैन, हामी आफ्नै देश सक्षम छौँ, हामीले नै सबै कुरा बनाउँछौँ, विदेशीले के भनेपछि त हामीलाई मतलब छैन भनिएकोमा पछि त्यसो भन्ने व्यक्तिहरू नै सरकार प्रमुख भएर बस्दाखेरि पनि विदेशीसित सहकार्य गरेर ऋण अनुदान सहयोग सबै लिएर काम गर्नु पर्यो भनेपछि अहिलेको जमानामा हामीले मात्रै केही गर्न सक्छौँ भन्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले विदेश अन्तर्राष्ट्रिय लेभलबाट पनि एउटा चाहिँ सपोर्ट पाउन सक्ने, उनीहरूले पनि एउटा चाहिँ हो दह्रो मान्छे छान्यौ भन्ने मान्छे उभ्याउनु पर्ने चाहिँ प्रमुख रूपमा हुन्छ नै हुन्छ। र अघि मैले भने जस्तो फेरि जेनजीकै तर्फबाट अथवा उहाँहरूकै बिचबाट अथवा उहाँहरूले मन पराएका स्वच्छ मान्छेहरूलाई मन्त्री परिषदमा राखेर अगाडि जाँदाखेरि सबैको भलो हुन्छ जस्तो लाग्छ। र अरू चाहिँ अब यो धेरै जसो भत्काएको गरेकोमा को छ के छ भन्ने कुराहरू आइरहेछ, त्यसको विषयमा पनि हामी कुरा गरौँला। पहिले मन्त्री परिषद गठन होस् अनि त्यसपछि यो विध्वंस मचाउनेहरू को को हुन्, कसले चाहिँ कारागारबाट मान्छेलाई यसरी भाग्नको लागि उत्प्रेरित गर्न सुरुवात कसले कहाँबाट किन गर्यो, त्यो कुरामा पनि छलफल पक्कै गर्नेछौँ र नयाँ आउने व्यक्तिहरूले कसरी कारबाहीहरू अगाडि बढाएर चाहिँ जनताको चित्त बुझाउँछन् भन्ने कुरालाई पनि हामीले मध्यनजर राख्नुपर्छ। हेरौँ आजसम्ममा केही ठुलै डिसिजन होला, तर बरु एक दिन ढिलो भयो भने पनि चिज चाहिँ राम्रो आउनुपर्छ भन्ने नै हो। भए मध्येको फेरि कसैलाई दोष दिन मिल्दैन, त्यो बेला त्यो परिस्थितिमा लिएको डिसिजन चाहिँ ठिक थियो, तर अहिले परिस्थिति चेन्ज हुँदा मात्रै त्यो डिसिजन गलत भएको भन्ने कुरा पछि पछि चाहिँ इतिहास चेक गर्दाखेरि पनि त्यो कुरा चाहिँ भान हुने खालको डिसिजनमा हामी पुग्यौँ भने एकदम राम्रो हुन्छ। तर हामीले अलिकति ढिलो गर्दाखेरि पनि के हुनसक्छ भने बिगार्ने तत्त्वहरू, सपार्ने तत्त्वभन्दा बिगार्ने तत्त्वहरू, आफ्नो मात्रै उद्देश्य पुरा गर्ने तत्त्वहरू धेरै भएकोले गर्दाखेरि उनीहरूले चलखेल गरेर दिशालाई अन्ततिर मोड्ने अवस्था चाहिँ आउँछ नै आउँछ। फेरि पनि जो युद्ध स्तरमा भिडेर चाहिँ यो विषयमा लागिरहनुभएका जेनजी भाइ बहिनीहरू हुनुहुन्छ र उहाँलाई सघाउने समर्थन गर्ने त धेरै छौँ, तर एकदमै एक्टिभ भएर सघाउनेहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने उहाँहरू मैले हिजो भने जस्तो कोही पनि केहीमा पक्का हुँदैन, तीमाथि उहाँहरूको उमेरले पनि उहाँहरूको कति अनुभवमा चाहिँ अनुभवले काम गर्दैन र उहाँहरूका भुक्तभोगीहरूको पेलाइमा पर्न सक्ने भएकोले गर्दाखेरि तपाईँहरूले एकदमै नछोडिकन साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। फेरि कमेन्टहरूमा सेयर बजार सम्बन्धी धेरै जिज्ञासाहरू राख्नुभएको रहेछ र त्यसको विषयमा चाहिँ म अलिकति यो चिजबाट, यो एउटा चाहिँ अन्यलबाट थोरै अगाडि बढिसकेपछि म त्यस विषयमा अवश्य यहाँहरूको प्रश्नहरूको पनि उत्तर दिन्छु। किनभने जस्तोसुकै अवस्था भए पनि हामीलाई पैसा वित्त भन्ने नै ठुलो कुरा हो र अहिलेको मुख्य कारक पनि वित्त नै हो भनेर मैले पटक पटक भनिरहेको छु र माफ गर्नुहोला, एक दुई दिन त्यसको लागि यहाँले धैर्य धारण गर्नुपर्ने हुन्छ है त। हामी सबै नेपालीको भविष्य अगाडि अझै राम्रो हुनेछ भन्दै फेरि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।